वर्तमान अवस्थामा चाहिँ बागमती सभ्यताले तत्कालै बस्ती हटाउने र बागमती करिडोर सफा गर्ने भन्ने कुरा चाहिँ गरिरहेको अवस्था छ। यो अवस्थामा नेपाल सुकुम्बासी पार्टीका अध्यक्ष हुकुमबहादुर लामा हुनुहुन्छ र लामो समयदेखि सुकुम्बासी क्षेत्रमा काम गरिराख्नु भएको हुनुहुन्छ। यो विषय के हो एकचोटि भनिदिनुहोस् त जनतालाई।
तपाईँले मेरो नाम हुकुमबहादुर लामा, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिकको अध्यक्ष।
हजुर।
यो मोर्चाको संस्थापक सल्लाहकार हो। यो आज 3 दिने 7 दिने सूचना जारी गरेर आज समाप्त भएको थियो। सहरी विकास मन्त्रीले आज वार्ता गर्ने भने हिजो बोलाएका थियौँ। हिजो बिहिबारका दिन दुईजना जानुभएको छौँ। आज हामी 13जना मोर्चाको टिमबाट 13जनाको टिम गएका थियौँ। सबै दलका प्रतिनिधि, सबै सङ्घ संस्थाको प्रतिनिधि गएर बागमती अधिकार अध्यक्षको रोबारमा सहरी विकास मन्त्रालयमा बसेर हामीले निर्णय गरेका छौँ। के निर्णय गरेका छौँ? बिना विकल्प व्यवस्थापन समिति गठन गर्ने, तपाईँहरूको मोर्चाको तर्फबाट पनि पठाउने, जुन बस्ती पर्छ त्यसबाट पनि मनोनित सदस्य लिने भनेका छौँ। आज मोर्चाको तर्फबाट हामीले दुईजना राखेका छौँ, राजु तामाङ र नारायण परिश्रमी हामी मोर्चाकै तर्फबाट राखेका छौँ। त्यो दुईजना पठाउने निर्णय गरेका छौँ। अनि व्यवस्था थायी रूपमा व्यवस्था गरेर मात्रै र बस्तीलाई सार्ने र करिडोर राम्रो गर्ने।
आज कोसँग छलफल भएको हो?
आज बागमती ढलको अध्यक्षसँग र त्यहाँका निकायका सबै पदाधिकारीसँग छलफल भएको थियौँ।
हजुर,
मन्त्रीज्यूको टाइम दिएका थियौँ। मन्त्रीज्यूको व्यस्तता कारण हामीले भेट्न सकेनौँ। उहाँहरूसँग एउटा समन्वय र हाम्रो तर्फबाट गएर एउटा समिति बन्ने भनेर हामीले त्यसरी चाहिँ आएका छौँ र बिना विकल्प उठाउँदैन, थायी रूपमा व्यवस्था गरेर मात्रै चाहिँ काम गर्ने भनेर यो सहमति भएर हामी आन्दोलन समेत स्थगित गरेर हामी फर्केका छौँ।
हुन्छ, धन्यवाद। राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष कुमार कार्कीज्यू हुनुहुन्छ।
हजुर हजुर
आज मात्रै तपाईँहरूको एउटा छलफल भयो, त्यो छलफल कोसँग र के शर्तमा भयो र के हुँदैछ अब यो सुकुम्बासी बस्ती हटाउने कुरा?
हजुर। धन्यवाद प्रश्नको लागि। खास गरी बागमती सभ्यता समितिले चाहिँ हाम्रो चाहिँ सुरु गर्यो। अधिकार सम्पन्न बागमती सभ्यता विकास समितिले चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा त्रासपूर्ण एउटा सूचना प्रकाशन गरेको थियो एक हप्ता अगाडि। त्यस विषयमा हामी निरन्तर छलफलमा थियौँ। त्यही हाम्रो उद्देश्य सुकुम्बासीलाई कुनै पनि बानामा उठीबास गर्न हुँदैन भन्ने हो। त्यस कारण हामी स्थायी बसोबासको भू समितिको लडाइँ लड्दै गरेको हुनाले त्यो सूचनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भयो र हामीले पटक पटक जहाँ जुन निकायबाट सूचना जारी भयो त्यो निकायका मन्त्रीज्यूसँग, सहरी विकास मन्त्रीज्यूसँग लगायत छलफल गरिरहेका थियौँ र आज चाहिँ हामीले सभ्यता समितिका अध्यक्षज्यूसँग छलफल गऱ्यौँ र त्यो छलफलबाट एउटा पोजिटिभ कुरा के आछ भन्दाखेरि एउटा समिति बनाएर त्यसले चाहिँ निकास दिएर मात्रै हामीले हाम्रो प्रक्रिया अगाडि बढाउने भन्नुभएको छ। तत्कालै त्यो स्वागतयोग्य कुरा गर्न चाहन्छु, तर त्यो स्वागतयोग्य भन्दा पनि हामी ढुक्कले बस्ने बेला चाहिँ भएको छैन, तर पनि हामीले एक हदसम्म चाहिँ स्वागतयोग्य कुरा गरेका छौँ र भोलिका दिनमा चाहिँ हामीले चाहिँ यो अहिले मोर्चाबाट हामीले त्यहाँ समितिमा दुईजना प्रतिनिधिहरू हाम्रो सदस्यज्यू र उपाध्यक्षज्यूले हामीले पठाएका छौँ।
उहाँहरूको हुन्छ
उहाँहरू हाम्रो सदस्य नारायण परिश्रमी र उपाध्यक्ष हाम्रो राजु तामाङले हामीले राष्ट्रिय सुकुम्बासी मोर्चाको उहाँहरूलाई हामीले पठाएका छौँ र उहाँहरूले खालको चाहिँ यो बस्तीवासीको हितमा त्यो मन्त्रालयले गठन गर्ने समितिमा बसेर उहाँले काम गर्नुहुनेछ र चाहिँ हामी केही समयभित्र बस्तीको स्थायी एवं उचित सम्मानजनक इच्छाएको विकल्प बिना चाहिँ उठीबास गर्न नदिने खालको एउटा रणनीति निर्माण गर्छौँ र त्यो रणनीति हामीले सार्वजनिक गर्छौँ।
राष्ट्रिय सुकुम्बासी मोर्चाको त्यो रणनीति भने के आन्दोलन हो?
र त्यो होइन, आन्दोलन त हाम्रो बस्तीमा राज्यले आन्दोलन हामी अन्तिम विकल्प रूपमा लिएका छौँ। अहिले हामी राज्यलाई सौहार्दपूर्ण वातावरणमा चाहिँ सुकुम्बासीको व्यवस्थापनका लागि पहल गर्छौँ, स्थायी बसोबासको लागि पहल गर्छौँ, इच्छाएको एवं सम्मानजनक व्यवस्थापनको लागि हामी पहल गर्छौँ र जथाभावी अन्जानमा विगतमा उठीबास गराएका सुकुम्बासीको व्यवस्थापन गर्न पनि हामी आग्रह गर्छौँ र मुख्य रूपमा सरकारले विकासका नाममा हजारौं सुकुम्बासीका घर टहरा भत्काएर अरबौं क्षति गर्ने जुन रणनीति लिएको छ त्यो क्षतिको मापन छैन। राज्यले खालि विकास विकास भनिरहेको छ र त्यो विकासका नाममा विनाश भएको कुरा राज्यले कहिले मूल्याङ्कन गर्न सकेको छैन। र म यो तपाईँको यो मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यहाँ हजार घर भत्किँदाखेरि सबैका 2-4 लाख दुःख गरेर कमाएका झुप्रामा लगानी छन्, ती लगानी खेर गयो भने अरबौं क्षति हुन्छ र चाहिँ तपाईँको चाहिँ 1 अर्बको विकासका लागि 4 अर्बको क्षति गर्ने राज्यको चाहिँ एउटा कमजोर जुन मानसिकता छ त्यसलाई चाहिँ परास्त गर्नुपर्छ र त्यो मानसिकता राज्यले हटाउनुपर्छ भन्न चाहन्छु म, किनभने हामीले ल्याएको लोकतन्त्र त्यसकै निम्ति थियो। त्यो काम चाहिँ राज्यका निकायले, मन्त्रीज्यूले र खास गरी सुकुम्बासीको मत लिने जनप्रतिनिधिले बेलैमा सोचेर यो काम गर्नुपर्छ पनि म भन्न चाहन्छु। धन्यवाद।
के गर्ने कुमारजी?
सुकुम्बासी राष्ट्रिय मोर्चाका संस्थापक सल्लाहकार हुनुहुन्छ भन्ने बुझियो। के हो यो सुकुम्बासी मोर्चाले, यो बागमती सभ्यताले जुन सूचना निकाल्यो, कस्तो निकाल्नु पर्थ्यो र अब कसरी काम गर्नु पर्थ्यो र सुकुम्बासी राष्ट्रिय मोर्चाले के गर्दैछ, तपाईँ सल्लाहकारको नाताले भनिदिनुहोस्।
सबभन्दा पहिला त म चाहिँ इन्द्रबहादुर तामाङ, यो संयुक्त सुकुम्बासी मोर्चाको सल्लाहकार। त्यसो हुँदा जुन नेपाल सरकारको सरोकार निकायहरू, सहरी विकास मन्त्रालय, त्यस अन्तर्गतको एकीकृत बागमती सभ्यता चाहिँ अधिकार सम्पन्न संस्था, यसले उपत्यकाभित्र विशेष गरी बागमती कोरिडोरभित्रको बस्तीको सन्दर्भमा जो सूचनाहरू प्रकाशित गरिरहेछ र यसले चाहिँ वास्तवमा द्वैत काम भएको छ। राज्यको दुईटा तरिकाले काम गर्यो, यो राज्यले दुईटा तरिकाले काम गर्न हुँदैन भन्ने हाम्रो मान्यता। एउटा कुरा, नेपाल सरकारले अहिले राष्ट्रिय भूमि आयोग बनाएको छ। भूमि आयोगको काम हो सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने कि नगर्ने भन्ने काम चाहिँ उनको अधिकारको कुरा हो, उसको कार्यक्षेत्रभित्रको कुरा हो र उसको कार्यक्षेत्रलाई हस्तक्षेप गर्ने काम बागमती एकीकृत चाहिँ अधिकार सम्पन्न बागमती एकीकृत सभ्यताले यो चाहिँ हस्तक्षेप गरेको भन्ने मलाई लाग्छ। दुईटा संस्थाले दुईटै तरिकाबाट यसरी हस्तक्षेपपूर्ण तरिकाले काम गर्नु हुँदैन थियो र खैर के छैन, उसको आफ्नो बागमती सभ्यतालाई कसरी, बागमती नदीलाई कसरी शुद्ध बनाउने, पार्क कस्तो बनाउने भन्ने कुरा उहाँको होला, तर त्यो वरिपरि बागमतीको जमिन जो नदी विकास जमिन छ, जहाँ जहाँ बस्तीमा सुकुम्बासीहरू बसेका छन् तिनीहरूले राज्यको जमिनलाई यथोचित रूपमा उनीहरूले सुरक्षा गरेका छ, दलालको हातमा पर्न दिएको छैन। सुकुम्बासीहरूले गरेको रुँगेको कुरालाई त राज्यले पुरस्कृत गर्नु पर्थ्यो कि जहाँ जहाँ बस्तीहरू बसेका छन् त्यो बस्तीको जमिनलाई दलालले खान दिएको छैन। जहाँ सुकुम्बासी बस्तीहरू बसेका छैनन् नदी विकास जमिनमा उपत्यकाभित्र जहाँ जहाँ सुकुम्बासी बस्ती बसेका छैनन् त्यहाँका जमिनहरू चाहिँ सामन्ती जमिनका दलालहरूले राज्यकै संयन्त्रहरू समेतको मिलेमतोमा जमिनहरू खाइरहेको छ, उपभोग गरेको छ, लाल पूर्जा बनाएको अवस्था छ। त्यस हिसाबले यिनीहरूलाई जहाँ जहाँ सुकुम्बासीहरूले बसेर त्यसको रक्षा गरे तिनीहरूलाई पुरस्कृत गर्नु पर्थ्यो, तर आज राज्यले दण्ड दिँदै कामहरू सुरुवात गरिराखेको छ। त्यस हिसाब
राज्य यहाँका ठुलाठालु र राज्यका केही मान्छेहरूले के भनेका छन् भने सुकुम्बासीभित्र त सुकुम्बासी होइन, गैर सुकुम्बासी हुकुमबासी बसेका छन्, ठुल्ठुला महल बनाएका छन्, चाहिँ कार चढेका छन् भन्ने कुरा छ। यो विषयमा भनिदिनु त।
यस्तो छ, यसलाई यस्तो छ, राज्यले जुन मैले भन्दै गरेको राज्यले ती मान्छेलाई चाहिँ पुरस्कृत गर्नु पर्यो, दण्डको निम्ति चाहिँ उनीहरूलाई दण्ड चलाउने, डोजर चलाउने, आतङ्कित गर्ने, राज्यको श्वेत आतङ्कहरू मचाउने जो काम गरिरहेको छ यो भर्सन योग्य छ। त्यस हिसाबले अब उनीहरूलाई गर्नुपर्ने के त भन्दा यो मैले अघि नै सुरुमा भनेको थियो, दुईटा अधिकार सम्पन्न जुन आयोगहरू छ हैन, बागमती पनि एउटा खालको राज्यको निकाय हो भनेदेखि अनि भूमि आयोग पनि राज्यको एउटा निकाय हो र यो काम चाहिँ भूमि आयोगले गर्नु पर्थ्यो। तिनीहरूको वास्तविक रूपमा सुकुम्बासी हो कि होइन, हुकुमबासी हो कि, कहाँ कसरी बनायो, कसरी बस्यो भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय भूमि अधिकार आयोग जुन चाहिँ आयोग छ सुकुम्बासी समस्या समाधान राष्ट्रिय भूमि आयोग बनाएको छ, त्यसको मात्रै हो र कसले कसले आरोप लाएर हुँदैन। अब जहाँसम्म घरहरू ठुलो बनायो सुकुम्बासी होइन हुकुमबासी हो भन्ने कुरा त त्यसले छानबिन गर्नु पर्यो र त्यही गरिबहरूले त्यहाँ बस्तीमा बसेर आफ्नो जहाँ चाहिँ बसिराखेका छ त्यो मापदण्डभन्दा भित्रको जमिनमा बाहिरको जमिनमा उनीहरूले चाहिँ घर टहर बनाउने क्रममा राम्रोसँग बस्ने रहर, राम्रो लाउने रहर, राम्रो चिजमा चाहिँ सहयोग गर्ने रहर कसको नहोला र त्यो सुकुम्बासी बस्तीमा बस्ने मान्छेको चाहिँ मन हुँदैन, उसको चाहिँ नि यो सुविधाहरू प्राप्त गर्ने चाहिँ अधिकार छैन। त्यो अधिकारहरू छ, उसले आफूले प्राप्त गरेको दुःख गरेर कमाएका पैसाले उसले चाहिँ अलिकति घर राम्रो बनायो होला, गाडी चढ्यो होला, मोटरसाइकल चढ्यो होला, टिभी राख्यो होला। यो चाहिँ बाहिरका मान्छेले जो आरोप लगाएको छ यो चाहिँ भर्सनयोग्य छ। ती मान्छे हुन्, मान्छेले चाहिँ उसले सुकुममा चाहिँ स्वतन्त्रपूर्वक राज्यको भित्र बसेर स्वतन्त्रपूर्वक उनले चाहिँ आफ्नो चाहिँ सुख सहेल र आफ्नो सुरक्षा गर्ने हक भएको हुनाले उनले त्यहाँ आफ्नो सुरक्षितको निम्ति उसले घर राम्रो बनाएको भन्ने कुराहरू हो र यसलाई चाहिँ विधि बाहिरका मान्छेहरूले आरोप लगाउने कुराहरूमा त्यसको चाहिँ जो चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछाडि जाने होइन, कान छाम्ने हो। त्यो चाहिँ आयोगले गर्ने हो र आयोगले छानबिन गरेर हो होइन भन्ने कुरो प्रमाणित गर्ने काम आयोगको हो।
तपाईँ सुकुम्बासी राष्ट्रिय मोर्चाको सल्लाहकार, अहिले चाहिँ आज भर्खरै जुन खालको एउटा चाहिँ व्यवस्थापन समिति बन्न लागेको भन्ने सुनियो र राष्ट्रिय मोर्चाले दुईजना मान्छेहरू चाहिँ प्रस्ताव गरेका छ। के हुँदा चाहिँ सुकुम्बासीलाई फाइदा हुन्छ र यो समितिले अहिले बन्ने समितिले कुनसम्म हदसम्मको काम गर्न सक्छ?
यसलाई दुईटा कुरा मानौँ। जुन बागमती सभ्यतासँग सरोकार राख्ने, सहर विकास मन्त्रालयसँग सरोकार राख्ने दुईटा निकाय र हाम्रो मोर्चा बीचको एउटा संयुक्त समिति बनाउने भन्ने जो खालको कुरा छ यो चाहिँ स्वागत योग्य छ। कामको दौरानमा उहाँहरूले त्यो समिति, यो त्रिपक्षीय समिति जो छ, एउटा सहरी विकास मन्त्रालय अन्तर्गतको, एउटा एकीकृत चाहिँ अधिकार सम्पन्न बागमती अन्तर्गतको र संयुक्त मोर्चाको जुन त्रिपक्षीय एउटा समिति बनाएको छ, यो त्रिपक्षीय समितिले वास्तविक रूपमा त्यहाँ चाहिँ कोरिडोरभित्र, बागमतीको कोरिडोरभित्रका बस्तीहरूलाई चाहिँ व्यवस्थित गर्ने, जो मापदण्डभन्दा बाहिर रहेको बस्तीहरूलाई त्यहीँ यथोचित रूपमा व्यवस्था गर्न सकोस्, हाम्रो कामना छ, हाम्रो कुरा त्यही हुनेछ। जो कोरिडोरभित्र त्योमा चाहिँ खोलाकोमा चाहिँ मापदण्डभित्र 20 मिटरभित्र पर्दैन, त्यो भित्र पर्छ, तिनीहरूलाई चाहिँ ठाउँ सारी गर्दा सके त्यही ठाउँमा तत्त ठाउँमा कहाँ खाली छ त्यो जमिनहरू उपलब्ध गराउने, नभए जुन वडामा बसेका छन् त्यो वडामा अझै यस्ता खालका जमिनहरू त प्रशस्तै छन् त, त्यो हिसाबले अनधिकृत रूपमा अरूले प्रयोग गरेको जमिनहरू होला, त्यो ठाउँहरूमा चाहिँ वैकल्पिक रूपमा उनीहरूलाई स्थापित गर्ने र उनीहरूलाई लाल पूर्जा सहितको भूमिको स्वामित्व बनाउने, भूमिको मालिक बनाउने हाम्रो आन्दोलन हो। यसमा यो चाहिँ त्रिपक्षीय समितिले यसलाई सहज गर्न सकोस् र सहज गर्नुपर्दछ। त्यसो गर्दा मात्रै सुकुम्बासीहरूको समस्याको यथोचित रूपमा समाधानको विकल्पमा जान सक्छ भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।